नमस्ते साथीहरू, हेर्नुहोस् त कफी। म मेरो हाजी घर कफी टिप्न आएको। कफी चाहिँ सबै पाकेर पनि झरिसकेछ। यति टिपेँ बाबा र मैले, अझ टिप्दै हौँ, यहाँ छ छन त। हेर्नु न है, कति राम्रो फुल्ने हो कि यो कफीको फुल। हेर्नु न, फुल्दैछ, फल्दैछ, ठुलो छ यो रुख पनि। टिप्छु है हामी।
काफल।
काफल भनेर यहाँ एकजनाले।
म यहाँ खाने भनेर धसिन आएको। चेपा। यत्रो काफल कहाँ पाएको छ भनेको म त।
यो कफीलाई मैले मजाले धोएँ। अब यसरी मिचेर यसलाई मैले घरेलु उपायबाट बनाउँदैछु। यसरी मिचेर अनि यस्तो मिच्छु अनि सब फालेर सेतो मात्रै निकाल्छु है। खै त साथीहरू, हुन्न र? हुन्छ कि हुन्न भन्नुहोस् त। हुन्छ भन्नुहोस् त। पिचिक्क यसरी निस्किँदो रहेछ जाँड जस्तो। बल्ल बल्ल यति गरेँ मैले फालेर। कस्तो फाल्न टाइम लाग्दो रहेछ हातले त, मेसिनले फाले जस्तो त नहुँदो रहेछ। बदम जस्तो। अब यो मजाले घाममा सुकाएर पछि यसलाई भुटेर पिन्ने हो। यसलाई म घाममा सुकाउँछु मजाले। कता कता गुम्यो गुम्यो। ए मेरो हात। ए कफीले त हात त्यस्तो बनाइदिँदो रहेछ साथीहरू। र साथीहरू, यो मेरो कफी मजासँग सुकेर पनि यस्तो सऱ्याङ सऱ्याङ बज्ने भयो, धान जसरी, धान जसरी बज्ने हुनुपर्छ रे, त्यस्तै भएको छ। अनि अब म यसलाई भुट्छु यहाँ। अनि यहाँ बालुवा हालेर भुट्नुपर्छ अरे के साथीहरू, त्यही भएर म यहाँ बालुवा नि हालेछु है। Let's try, अलिकति भुट्नु पऱ्यो, कस्तो हुँदो रहेछ यो बालुवा नि, कस्तो बालुवा हाल्ने हो नि, I don't know, मलाई थाहा छैन। बालुवा हालेर भुट्ने भन्ने थाहा थियो, बालुवा लिएर आएँ के अरे। अब हेरौँ कस्तो हुन्छ, के हुन्छ है। अनि यस्तो माटोको कराईमा भुट्नुपर्छ अरे। अनि खै बालुवा तात्यो, तात्यो, तात्यो। अलिकति हालेर विचार गर्छु है म पहिला। पहिला म यति हाल्छु। धेरै ठुलो आगो नि गर्नुहुन्न होला सायद। मेरो बुढाले त यसलाई त गेडागुडी भन्नुभयो त अरे। मैले एक लट भुटेर यस्तो बनाएँ है, कस्तो बनाउनुपर्छ के थाहा मलाई, फर्स्ट टाइम गरेको अब। अनि फेरि अर्को लट पनि भुट्दैछु। जे होगा देखा जाएगा। एक्सपिरियन्स गर्न त पर्यो होइन, अर्कोचोटि थाहा हुन्छ नि त कस्तो गर्ने भनेर। मैले ठुलो घान गरेँ क्या हो, अल्छी लाएर। अलिक सानो घान गर्नुपर्ने रहेछ कि के हो खै, खै के, खै के। झ्याउ झ्याउ नि लाखा, रमाइलो नि लाखा। कोही सेता कोही काला भयो, रङ्गी बिरङ्गी हाइलाइट भयो। यति भुटेँ मैले। बालुवाहरू निस्किँदो रहेछ फोहोर। यसले त पत्थर पर्छ क्या हो, यसलाई मिचेर खोस्टा फालिदिनु पर्यो। यस्तै हो र हो नि। हजुरहरूले कहिले एक्सपिरियन्स हो कि एक्सपेरिमेन्ट गर्नुभएको छ साथीहरू? हाइलाइट भयो त, के भयो भयो, एकै नासकै भएन, ठुलो घान भएछ क्या है, हात पनि सबै यस्तो भयो। यस्तै हो र हो नि, काम लाग्छ त यो, मेरो दुःख त खेरै जान्छ क्या हो।
यो कफी गर्न साह्रै गाह्रो रहेछ साथीहरू, खाने मात्रै मिठो हेर्नु त। यो मैले यति यसको मैले यति निकालेर बल्ल बल्ल यस्तो गरेर यो सिडलाई पनि अझै अझै पनि यस्तो गरेर फेरि यस्तो फालेर यस्तो यस्तो गरेर यति जति जम्मा गरेर हेर्नु न कति गरेर पत्रै पत्र हुने हो। अनि यहाँ यति पिसेको, यो अलिक सानो मिक्सरमा पिनेको, मसिनो नभए चाहिँ ठुलोमा पिन्नुपर्ने रहेछ कि, यसमा पिने। अनि यो कफी मैले हाम्रो लोकमाया बज्यूको छोरी हाजीको घरबाट ल्याएको, पहिला धेरै हुँदा ल्याएन, पछि थोरै भएपछि ल्याएको। मिठो छ साथीहरू। अब यो बनाउनै छ नि त। ल।
यसले घरै गरे कोही होइन, कफी बनाएर पिनेर हेर्न खाँदै।
डबल सट खाइसकेँ। देखाउ त यिनीहरूलाई, देखाउनु न।
देखाएको छ के?
यता देखाउनु के फोटोमा? ए कप त यो के समीरले गिफ्ट दिएको नि मलाई। यो कफी तयार गर्न यस्तो गाह्रो रहेछ साथीहरू, म त यति वाक्कै परेँ हेर्नु न, मैले त्यहाँ त्यति खोस्टा फालेछु, अझ यसमा कति छ एक एकको यस्तो। यो अब यो हेर्दा यस्तो राम्रो है, यसलाई नि अन्त मेरो नङ पनि सबै फोहोर भयो।
अस्ति गएर हिजो घर
यस्तो गरेर अनि यो सिड मात्रै कि यस्तो गरेर मैले यति जम्मा गरेर अनि र पिसेर हेर्नु न पिनेर, अनि र अब मैले यहाँ कफीलाई यहाँ छान्ने पनि छ नि त, अनि छानेर अनि अब चाहिँ नि म खान्छु मेरो सिङ्गल सर्ट। My God, हेर्नु त मेरो छोराले मदर्स डेमा दिएको सानो मलाई मेरो बाबुले मदर्स डेमा दिएको यो मग। खाऊँ है त सिङ्गल सर्ट कस्तो भएछ, कस्तो मिठो, क्या मिठो भाइ, आहा, साँच्चै मिठो हुँदो रहेछ घरमा बनाएको कफी। तपाईँहरू नआउनै खाने भए साँच्ची। अब यो भोलि खाएपछि डबल हुन्छ फेरि।
के के गरेको
ल साथीहरू, यसरी मैले कफी तयार गरेर खाएँ। हाम्रो आमा कहिले नि कफी खान्न,
नाच डरेको डरेको गाना छ।
कफी गर्न पनि डरेको त हो नि। अनि।